गाइस डबल ट्याप र गरम गाइस।
ल त निक्दा त आउँदैन नि रक्षा बनाउनु।
अभिषेक गाउँ गएकै हो।
चौधेन खाने म चौचौमा हिजो चौचौमा पनि त्यो पाक्यो हालेर पकाउनु ल भनेको।
के पकाउँछ? झोला हाल भन्छ, अन्त झोला टाढो खाने भुटेर त झोलाले पकाइदिएन।
झोला हालेर बनाइदिनु न,
ए नआउँदै पकाउँछ।
म फोन गर्छु।
किन होइन
खाने।
यस्तो राम्रो चाहिँ
चुप पागल हुन्छ पैसा बोल्न आँटेको बान।
ऋतु त जे भने साथी हो नि त। के त केटीसँग बिगार्छ साबु?
अब त म त केटीसँगै गर्ने,
नै केटासँग बिगर्दा के गर्ने भने?
त्यही त के गर्नु है, त्यतिकै हो र भने बस्यो गफ गऱ्यो होइन, ल यसो यसो गर्नु पाउनु
अनि
त्यसो नगरेर बस्यो होला त यत्तिकै।
के गर्नु, यसो यसो कहाँ गर्नु?
ओइ के भन्दैछ यसले भन्छ दिदी, ओइ दिदी के भन्दैछ? अब उही देख्दै त तँलाई बुढा बनाउँछु भन्दैन त, अनि त्यसलाई चाहिँ के गर्ने?
तिमीहरू चाहिँ के भएको यार?
कहाँ जानु त अब?
दाइ।
त्यो छका क्यामेरा कोही त आउँदैन, टपबाट सबै तल जस्तो Button
Thank you guys. एउटा रोज हान्नु, अब एउटा रोज
हामीलाई किन त होइन?
गाइज, एउटा रोज हानिदिनु न।
छ्या म लाइभ पनि गर्छु भए
कहीँ बटन
के बस्नु यार लाइभमा।
चुप। म त केटीसँग
रुम जानु पर्यो म।
लभ परिरहेको
केटा मान्छे भएर के केटा मान्छे के लपार्ने यार, थुक्क यो जिन्दगी।
कसको चाहिँ ल परेको
तेरो लपार्ने अवश्यसँग थाहा छ नि त जुन मलाई।
कहाँ परेको र?
त्यही भएर अवश्यले हामीसँग भिडियो बनाएर रिस मान्ने है, किसका रिस मान्ने। राज भाइ
के अरे
भालु यता तेरि आमा भालु है,
भालु यता चाहिँ भालु भन्नु पर्ने।
तै भालु राज, तेरि आमा भालु, तेरि बहिनी भालु, तेरो बुढी भालु, बुझिस्?
तेरो बुढी भालु भन्ने।
चितवन
के गर्छ यो आज, के गर्छ यो?
होइन, भोलि सायद के काम थियो नि कि बाहिर जानु हो तिमीले?
जुन मायाले धरधरी रोयो उही मायालाई। Thank you माया। माया एकैमा हानौँ न यार। माया त मेरो जितब छैन रहेछ, एकैमा हानिदिनु न। यिनीहरूलाई थस्काउँ त एक गेम,
बात त भएन।
हिजोलाई गेम जिताउँ न।
कसको इन्टरभ्यू राखेर खाएको यो
कहाँ छ र?
इन्टरभ्यू कसको राखेको? र अरूको इन्टरभ्यू जानु हुँदैन नि त, कपिराइट पो लाग्छ त।
तर राम्रो भयो।
अरू पनि मैले आफै आफै दिएको हो क्या,
ए होइन, आफ्नो दियो तर कसको च्यानलबाट खिचाएको क्यामेराबाट?
अनि कहिले आउने हो नि अब गाउँ?
मेरोबाट खिच्या हो।
आफ्नो मोबाइलबाट? ए
होइन त्यो भोलको हो क्या, भोलको मेरोबाट खिच्या हुनु यहाँ ऊ छ अहिले हाल्नु हो छ।
त्यही त भ्लग त भनेको त अनि अर्को च्यानल त राम्रो हुँदैन है, कपिराइट लाग्छ।
होला।
कति राम्रो
ठिकै छ है।
राम्री भएर बसेको हो।
म त युट्युबमा त्यत्तिकै हालिदिन्छु, हालिदिन्छु
एकैमा हान्दिनँ, उडेर पाउँदिनँ, उडेर हान्दिनँ,
है।
राम्रो रहेछ
राम्रो छ मेरो
उडेर पाउँदिनँ।
कार्पेट पुगेन नि, भोलि गएर कार्पेट किन्दा पर्ला, ठुलो कार्पेट
जाग्री
दिन में सैया रात दिन में भाया रात में सैया।
कार्पेट के कार्पेट एउटा क्या आधा भन्छ कि के तल भुइँमा क्या,
कार्पेट
दि गेम जिताउँ न,
आधा भन्दा पनि त थोरै पुगेको छैन क्या, त्यो होला भुइँमा छैन क्या, कस्तो
कस्तो कार्पेट कस्तो खालको
गेम जिताउँ न the game.
खालको हुन्छ
प्लास्टिकको कि यसको?
आमा मेरो नवीन,
तर लास्टै महँगो।
मेरो जिते
अँ, त्यो त हेर्ने हो, 500 1000 त्यसो। म त 500 रुपियाँ मिटरको लाने।
नखेल है, म जान्छु बाई। म लाइभ इन गर्छु क्या त, आउनु गाह्रो त हराएर आइज छिटो यहाँ। ल बाई बेबी, माया बुढो बाई।
खेल गेम, एक गेम खेल भनेको।
म खेल्दिनँ बुढो, म जान्छु, म रुम जान लाग्यो। ल बाई बुढी, म रुम गएँ ल बाई।
बुढो बुढी सबै चल्छ।
होइन निकिसालाई भने के भविष्य को को टमबोय भन्ने, को यो टमबोय?
टम्बै हो कि ऊ? टम्बै हो रितु। टम्बै हो रितु।
हेलो टमबोय,
हाई।
टम्बै। हेलो टम्बै।
खै पुरा फेस हेरौँ न, को हो र उहाँ चाहिँ?
के छ टम्बै भन।
के छ टमबोय? समीर जुङ के छ?
तपाईँ म होइन।
समीर भट्ट
टम्बै हो के?
के छ, सन्चै हुनुहुन्छ?
सन्चै को टमबोय?
टम्बै भन।
सन्चै छु
चम्बै होइन, चम्बै होइन कि टम्बै।
टमबोय। ए
उसको रियल नाम टम्बै हो।
तपाईँ
टम्बै।
तपाईँ होइन, त्यो
टम्बै।
अनि सोर्ट केटा जस्तो छैन।
मैले के के क्याप्सन लेखेर हाल्थेँ नि, तपाईँले नि आउँथ्यो होला तपाईँकोतिर।
टम्बर देख्यो त हो।
के भयो रे?
हाई टम्बै।
टम्बै।
फुल्न देखाएको रहेछ, त्यही भएर केटीको जस्तो सामान।
शर्मिला बोल, शर्मिला वाइबा आउँछ।
तिमी त टम्बर रे।
उसा शर्मिला वाइबा आउँछ यहाँ।
के हो त्यो?
हे कहाँ जानुभयो फेरि यार? के खाँदै हौ
भने
उहाँ?
भोक लागेर रेलु खाएर,
खाना
रेलु खाएको नानी
हो र? गेम लाउनु, गेम खेलाउनु।
मैले जित्दैन भयो।
के के हाल्नुहुन्छ तपाईँले?
अनि त्यो एउटा छ नि त्यो कुवेतमा, कुवेती कहाँ त्यो हङकङ कि कहाँ बस्थ्यो केटी?
कुन उभेदी?
युके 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 टुकुली के टुकुली टुकुली।
कुकुले कि सुमिना दिदी?
अँ
के भयो?
के भन्दा हाल्छ फेरि होइन,
तपाईँको विषयमा बोल्ला थिइन् हो?
बोले त्यसलाई मैले जानेको पक्न।
ए आमामा, रिप्लाई त खतरा दिनुभएछ त अनि दादाले, फिटमेन दादाले उसको उसलाई चाहिँ।
रुममै बस्ने त्यो
अनि मामासँग सुतेर छोरा पारेछ त्यो। अनि त्यो गतिलो आफू गतिलो छ नि, अर्कालाई जे पाए त्यही बोल्ने हो त।
ए ऋतुलाई सपोर्ट गरेको हो सुबिनाले पहिला अरे हो।
ग्रुपमा अब यिनीहरू गयो भने जान्छ, म एक्लै त कहाँ जान्छु अब, कोही साथ हुँदैन।
ओली किङलाई जोइन गर्नु, को ओली किङ भने कि मैले चिन्दैन ओली सोली
त्यही त भने त्यो छाप्रेको नाम नलगाउने, त्यो छाप्रे पनि त्यसको नाम डेढ फुटे त्यो
भने
एकैछिन है, म शर्मिला दिदीसँग।
छाप्रे हो क्या? त्यो छाप्रे को अहिले किङ बनेको? कहाँको किङ हो त्यो? त्यो भुटानीको हो, त्यसलाई भुटानबाट त्यसलाई भगाएको आउनु त्यसलाई। ल
शर्मिला दिदी नमस्ते,
हो भने खालि ओली किङ। नमस्ते भाइ।
त्यही त भने ओले किङ, ओले किङ
म हजुरको बिग फ्यान हो नि।
हो thank you. खोइ त निकिसा खोइ।
अस्ति हस्पिटलमा हजुरलाई भेट्न आउने भनेको उनीहरूले लग्दै लगेनन्, म त कस्तो पछि एक्कासी गएको मात्र थाहा भयो।
आउँदैछ। भेटौँ नि एक दिन।
के हो?
के पठायो त्यति?
तपाईँहरूको बिग फ्यान दिदी, हजुरको बिग फ्यान.
अस्तिबाट सोधिरहेको थिएँ मैले दिदीसँग भेट्न जानु भनेर।
पर्दाले तान्दैन नि भाइ, पर्दा तान्दैन।
Thank you, thank you Rita, thank you so much. सबैले फलो गर्नु होला गाइस।
Thank you.
सानो भयो कि बस्ने नै।
के भने दिदी हेर्नु है यहाँ क्या सुम्नी, क्या सुम्नीले तिमीलाई पिटेको देखेर तिम्रो सपोर्टमा बोल्दा शर्मिलालाई गाली गरेको भिडियो छ अरे।
फोन भर्खर
खै मैले त हेर्दै पनि हेरेको छैन के हो कस्तो। म त कसैको विषयमा नराम्रो पनि बोल्दिनँ, आफू नराम्रो बन्न चाहदिनँ होइन।
गर्मी कतिको छ नि, अब चिसोमा आउने हो कि अब म पनि आउँछु त अहिले।
यस्तो हो के होइन, रितुको र मेरो बिचमा बोल्यो होला, आफ्नो ठाउँमा त सम्फु गर्यो होला कि त्यो आइमेले ल
7 4 गऱ्यो, 7 7
हो तर बोल्यो तर त्यसको मुख छाड्ने हो नि त।
ठिक छ मलाई गाली गर्यो ठिक छ, होइन होइन गाली गर्यो ल ठिक छ मलाई गाली गरोस् मलाई मतलब भएन, तर मुखै छोडेर रन्डी भालु के बोल्यो त्यो आइमेले?
है बुला खेलाउने।
त्यो बुलाउ लाउने छक्का साला
ए किन तँलाई भनेको?
मलाई पनि रन्डी भालु मुख छाडे के। अनि त्यो फिरफिन हाम्रो उहाँ यहीँ बाँधेर रहेछ कि हाम्रो घर छेउमा रहेछ उसको घर पनि फिरफिन।
खै दिदी एकछिन है, म्यासेज ओली किङले गिफ्ट हान्दा फुर्केको अहिले किन गाली गर्यो?
उसलाई
कोहीले हान्यो हो ओली किङले मलाई?
जानु नि यहाँ लाइभमा तपाईँलाई भाइरल गरेर फेरि
ल छाप्रेले मलाई कसले गिफ्ट हान्यो होला भन त? तिमीले मलाई गिफ्ट हान्यो?
कहाँ गयो नक्कली? हेलो,
के
उसलाई पो बोलाएको।
छाप्रेले मलाई एउटा, त्यसले मलाई एउटा क्याप हानेको होइन,
यस्तो हो, त्यो तिमीसँग के अरे म
तपाईँको कसम गर्दैन।
त्योभन्दा डबल त्यसलाई मैले पनि हानेको।
लाइभ एकदम स्लो छ यार, मेरो नेट एकदम स्लो छ,
अनि मेम्बरसिप हाने, त्यसलाई मैले दोनोवटा हाने, उसलाई पनि मैले पनि गिफ्ट हानेको हो नि त।
कस्तो भन्दाखेरि कसैलाई मान्छेले भने म तिमीसँग बोल्दाखेरि उसलाई चाहिँ नराम्रो फिल हुन्छ क्या।
अनि छाप्रालाई मैले पनि हानेको गिफ्ट चाहिँ
उसलाई नराम्रो त्यो
हार्ड हानेको मैले उसलाई चाहिँ।
नेट स्लो है।
मैले येलो के हो यो एलएस किङ, त्यस्ता किङ हुन्छ नि झारेहरू
ए।
गई काटेर जाँट। ए लाइभ इन गर्दैछ, ए गर्दैछ लु गयो कि के गर्यो के शर्मिला हेर त। Thank you so much, thank you भाइ, thank you so much, thank you भाइ, thank you so much. Hello hello, हजुर हजुर
अँ
गाइस, मेरो बिग म्याच शर्मिला दिदी जानुभएको कि उसको आइडी गएको हो?
अँ भन न, खै देखाउ त।
त कहाँ हो भनेर विवेक खनाल त को हो र भाइ?
अँ त्यही हेर्दै बस्छ होला। ए
जोइन गरेर लास्टमा गाली कोसिस अरे।
लाली लाली
कसले गाली गर्यो मलाई?
शर्मिला दिदी जानुभयो,
ओली किङले गिफ्ट कसलाई मलाई गिफ्ट दियो ओली किङले? ओ my God, उसलाई त मैले पनि हाने, उसले मलाई एउटा फुल होइन, उसले मलाई एउटा मलाई टोपी हानेको थियो, त्योभन्दा डबल मैले त्यसलाई हानेको हो नि त।
एउटा फुल दिएको थियो अनि उसले टोपी हानेको थियो। छ्या,
फेरि मैले नरेशलाई भनेर गिफ्ट एक्सचेन्ज गर्न पठाएर उसलाई मैले पनि हानेको, उसको लाइफमा ऊ गेम खेल्ने बेला उसलाई मैले पनि गिफ्ट हानेको, बुझेको नै?
ए
केटा मान्छे के गरेको जानु, म त टबडा भइसक्यो यहाँभित्र बस्दा बस्दा।
कहाँ जानु भने त?
घुम्न जाऊँ कि तर मैले यता यता घुम्न जाऊँ न, आइज।
कहाँ जानु घुम्न चाहिँ यत्रो बेलामा चाहिँ?
नजाऊ क्या, होस् छोडिदेऊ, नजाऊ।
त मुसु मुसु मस्किन्छ होला मलाई लास्ट लास्ट।
अँ के हो त नाटक नगरे मसँग हिँडेपछि त पनि मस्किन्छस् न।
Excuse me.
Excuse me,
Big fan है, thank you so much guy, thank you so much.
मेरो साथीहरू
त्यसलाई धमा नै यता आयो घमण्ड।
यो के हो?
ल
अबे यसलाई त केटा छोरा जन्म भनेको त पुतली छोरा पो जन्माएर मरिछ आफूले।
कसले कहाँ फेरि पुतल जन्मा मैले फेरि?
हामी छ भरत, म, रितु, दिलीप।
अब एकछिनमा दिदी आइपुग्छ।
मेरो आज मेरो भ्लग आउँदैन, आज मेरो इन्टरभ्यू आउँछ ल।
इन्टरभ्यू आइसक्यो भन्न, ए भन न,
इन्टरभ्यू आइसक्यो मेरो युट्युबमा गएर हेर्नुहोस् त, जानुहोस् त।
भ्लग आइसकेको छ भन न।
मेरो भ्लग आइसक्यो साथीहरू, सबैजना गएर मेरो भ्लग हेरिदिनु होला।
ढुक्क भनेर त नबोल्ने फेरि त्यहाँ
कहाँ पुगिसक्यो सोधेको?
जतिलाई मनपर्छ त्यसले सबैले लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु होला मेरो भ्लग चाहिँलाई है।
कहाँ पुगिस् भन्नु न, भन न फेरि तपाईँ कहाँ पुगिस् भन्छ त।
अब चाहिँ राम्रो राम्रो मैले कन्टेन्ट लिएर आउँछु मेरो भ्लग, जतिले मलाई माया गर्नुहुन्छ सब। जिम्बाले बुढी भनेको होइन, साथी हो, जस्ट साथी हो मेरो, बुढी होइन। साथी साथी पनि त्यति भन्न पाइन्छ, जिस्किन पाइन्छ, त्यही त साथी हो जिम्बा होइन, म सिङ्गल हो नि।
साथीभन्दा बुढा भन्न पायो, बुढी भन्न पायो, को हो र त्यस्तो लिएर आउँ म, लिएर आउँ।
ए तिमीले तँलाई के भनेको त?
अँ
म सिङ्गल हो, सिङ्गल, I'm single.
ल ल ल ल,
एकचोटि बोल्न लाउन भनिरहेको
ओके बाई।
Vlog A vlog vlog.
थियो, सम्झाउने होला। ए हल्का म्यासेज पढ्नु हुँदैन।
त्यो अभिषेकको मात्रै हेर्छु क्या।
अनि
खोइ मेरो मोबाइल चाहिँ
Bye bye साथीहरू, म गएँ ल अहिले।
यहाँ मेरो गाडी मजाले बाली यहाँ यो यत्रो बाँकी छ र पनि।
पछि मेरै कमेन्ट आयो, पक्कै नै म ढलिसकेँ तिमीहरूको देखेर भन्नु आयो माथि। बाई बाई साथी, बाई बाई, लभ you. म ठ्याक्क 10 बजी आउँछु लाइभमा ल, अहिले म गएको चार्ज छैन, चार्ज गरेर आउँछु। Bye bye baby.
किन मैले चाहिँ म्युट नगर्ने तिनीहरूलाई लेख्ने मान्छेलाई? माइला दाई भनौ न, कसले म्युट गर्छ? माइला दाई के छ, आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, कसले म्युट गर्छ, कसले ब्लक हान्छ? किन उपनाम दिन पर्यो अर्काको तथा नाम? ल भन्नुहोस् त। हामी मानव हो, इन्सान हो। एउटा 50 वर्षको आदरणीय दाईलाई सम्मान गर्ने जग्गामा भेगुता भन्दै हिँड्ने हो, त्यो नेपाली कल्चरले दिन्छ?
हर चिजको एउटा सीमा हुन्छ के, अति गर्न हुन्न केही पनि चिजको। सोझो छ सिधा छ भनेर धेरै हेप्न पनि हुन्न कसैले।
या एकैछिन है।
त्यही भएर त्यस्ता तिनीहरूले त्यो भन्ने होइन के, भेगुता लेखे पनि thank you भनिदिनु सर। किन thank you भन्ने मैले?
Thank you.
म भेगुता हो, मैले thank you भन्ने? त्यति हेप्ने पनि हुन्छ ल भन्नुहोस् न सुपरम्यानजी।
होइन, त्यो तपाईँको मर्जीको कुरा हो, अब तपाईँलाई जस्तो ठिक लाग्छ त्यस्तै गर्ने।
तपाईँलाई कसैले चाहिन पर हात्ती भनौँ भने के तपाईँले thank you भन्ने त्यसलाई? तपाईँ त सुपरम्यान हुनुहुन्छ नि त, हात्ती भन्न पाइयो र?
पाइँदैन दाइ, पाइँदैन, त्यो गलत कुरा।
फेरि त्यही त भनेको,
सुपरम्यान हात्ती हो।
त्यही त फेरि कसैले हात्ती भन्न पाइयो, राम्रो नाम राख, त्यो नाम होइन है फेरि, सरी त्यसको लागि। तर एउटा कुरो हो के, इक्जाम्पल के, पाइँदैन नि त।
होइन, पाइँदैन, त्यो आफ्नो खुसी। अब यसो गरौँ दाइ, 30 सेकेन्ड मेडिटेसनको म्युजिक लगाएको छु, एकछिन मेडिटेसन गरौँ तपाईँ र म अब है। यहाँ सुन्नुभएको छ? त्यो चाहिँ पिसफुल, एकदम दिमागलाई ठन्डा गर्ने।
खै यहाँ त आएन आवाज।
ए एकछिन एकछिन, अहिले आयो?
आएको छैन, आयो।
एकछिन, एकछिन शान्त भएर बस्नु क्या त।
गर्नु एकछिन सट्ट, दिमाग कस्तो ठन्डा हुन्छ। हुन्छ दाइ, अब हो देख्नुभयो त दाइ, यस्तो म्युजिक लाग्दा पनि यहाँ नबोल्दै पनि दाइले गेम जिताइदिएछन्। अब भयो त, बोल्नै पर्दैन रहेछ दाइ। आनन्द भयो नि एकछिन नबोल्दाखेरि मनलाई अलिकति टक्क।
होइन ठिक छ, सबै कुरा ठिकै छ,
होइन, तैपनि यस्तो बेला बेलामा मेडिटेसन चाहिँ चाहिन्छ क्या।
तर चित्त नबुझ्दो कुरो भयो। मैले त अब सानातिना कुराहरूमा त अब कतिले कुदाउँछन् कतिले के गर्छन्, एउटा भाइरल पर्सन चर्चित व्यक्तिहरूको कुदाउँछन् पनि होइन। अब त्यो चाहिँ मैले निम्न गर्छु क्या, तर त्यो जहाँसम्म आमाको कुरा आयो नि
हजुर दाइ।
त्यो माफ गर्ने लायक छैन क्या, त्यो गलत हो कि। अनि हिजो जसरी हामी वार्ता गर्न बसियो, एउटा म आफै गेममा आफ्नो गेममा लिएर त्यस्तो त पर्दा पछाडि बसेकालाई त मैले लिन पनि लिन्न कि, मैले आफै उनीहरूलाई लिएर एउटा भाइ भनेर त्यत्रा कुराहरू उनीहरूले गरेकालाई हमा ह मिलाएर अनि लास्टमा आएर फेरि उही चिडाउने नाम भनेका छन्, तँलाई एउटा मणिगन हान्छ, चुतिया भन्छ, त केही बोल्दैनस्, तँलाई भेगुते भन्छ, त केही बोल्दैनस्।
हजुर दाइ।
कति खसालेको कति गिराएको, यसको मतलब चाहेको के हो तिनीहरूले? के हामीलाई चाहिँ पुरा टिकटकबाटै चाहिँ नपऱ्यो तिनीहरूले दफनाउन खोजेको, मेटाउन खोजेको, के खोजेको ल भन्नु?
टिकटकमा आफ्नो उयो गरेर आएको मान्छेलाई कसैले त्यसो गरेर हुँदैन दाइ।
फेरि बिग म्याच राख्न पनि टिकटकको एउटा अधिकारको कुरो, आफूसँग क्षमता भए आफूले सके पार दुई दुई महिना राखे पनि केही फरक पर्दैन, त्यो आफूले सक्न पर्यो। लाइभ बस्ने भन्ने कुरो आफ्ना फुर्सदले बस्ने हो, आफूसँग फुर्सद भए टाइम भए बस्ने हो। That's all. Support कति आउँछ कति आउन्न त्यससित सम्बन्ध भएन, गर्नेले गर्छन् नगर्नेले गर्दैनन्। हामीले नगर्न हुने कामहरू के हुनु भने वर्ष कसैलाई गाली नगर्ने, वर्ष कसैका फोटो नबिगारिदिने, वर्ष कसैको सम्पत्ति नलुटिदिने, वर्ष कसैको आत्मा नदुखाउने, हामीले त्यति हो नगर्नु हुने भन्ने काम। बाँकी नाच्न पनि पाइयो, रमाउन पनि पाइयो, खान पनि पाइयो, बोल्न पनि पाइयो, लाइभ बस्न पनि पाइयो, पैसा कमाउन पनि पाइयो। पैसा दिएसम्म किन नकमाउने? कमाउन पाइयो नि त, संसारले कमाएको छ, हामीले किन नकमाउने?
पाइयो दाइ, पाइयो, किनभने आफ्नो प्लेटफर्म बनाएर आफ्नो राम्रोसँग गर्दाखेरि पाइयो।
किनकि त्यो पैसा पनि नेपालमै भित्रिने हो, कुन चाहिँ बाहिर जान्छ र? यदि हामीले दुई पैसा कमाए पनि त जाने कहाँ हो, नेपालमै हो। हाम्रै जनता, हाम्रै मार्केट, हाम्रै दोकान, हाम्रै परिवार, हाम्रै समाज कहाँ जान्छ र अन्त? जसले कमाए पनि के, चाहे त्यो टिकटकमा जसले पनि कमाएछन्, डेलीका ऱ्याङ्किङमा बस्नेले कमाएछन्, उनीहरूको पैसा पनि त्यहीँ जाने हो।
हजुर
अनि के को लागि चाहिँ नपऱ्यो त्यो, त्यस्तो चाहिँ नपऱ्यो गर्न किन पर्यो र? अलिकति सोच्ने कुरा हो कि तिनीहरूले पनि, भाइहरूले पनि अलिकति दिमाग पढे लेखेका भर्खरका युवा भन्छन्, केही त यसो यसो रिस त कसलाई उठ्दैन र सबैलाई उठ्छ, हामीलाई पनि उठ्छ। तर रिसलाई कन्ट्रोल गरेर विवेक पनि त अप्नाउनु पर्यो नि त, कि हामी कोही गलत त छैन।
हजुर हजुर।
लगाइदिनेले त के के लगाइदिन्छन्, के के हामीलाई पनि लगाइदिन्छन्। त्यो सबै लगाइदिएको हिसाबमा काम गर्ने र आफ्नो बुद्धि आफ्नो विवेकले आफ्नो हिसाबले अगाडि बढ्नुपर्छ नि त मान्छे।
यस्तै कमेन्ट लेख्छौ र केटाहरू, तिमीहरूलाई चाहिँ मोडहरूले म्युट हान्छन्, ब्लक गर्छन्। राम्रो कमेन्ट लेखे त कसले हान्छन् र तिमीहरूलाई? नराम्रो जे पिटी उयो लेखेपछि त हाम्रो बोर्ड हो, हाम्रा मोड हुन्, हाम्रो मोबाइल हो, अनि तिमीहरूलाई यहाँ राख्ने कुरै हुन्न केटा हो कसैलाई पनि। तिमीहरूले जे पिटी उयो लेख्ने अनि तिमीहरूलाई यहाँ राख्ने अनि कुन चाहिँ कहाँको कानुन हो र यो?
सकभर यस्तो हो, अब गाली गलोज नगरिकन हिजो राम्रो भएको भए राम्रो हुन्थ्यो, अब भएन छ दाइ, अब मेरो त त्यो केही भन्नु छैन अब।
त्यसमा पनि गल्ती कसको भन्नुहोस् न, मेरो थोरै गल्ती थियो। जीवको बार बार नाम उनीहरूले लिएका,
अब जसले गाली गर्यो गल्ती त उसैको हुन्छ नि दाइ, होइन?
पहिला मुख उनीहरूले छोडेका हुन्। मैले त चलो तिमीहरूले ठोक्न छ ठोकाऊ, जे उखाड्न छ उखाडौ भनेको। पहिले आमा बहिनीको गाली कसको मुखबाट निक्ल्यो, भोला मुखबाट निक्ल्यो। मैले त यही भनेको, तिमीलाई ठोक्न छ ठोकाऊ, तर सभ्य भाषामा चाहिँ कुरो गर, दबाउने काम नगर। त्यति दबिन त दबिन्न कि म त, के को लागि दबिने हो र? अब कुदाउने तिनीहरूले कुदाइसकेका छन्, अब के बाँकी छ र? अब के गर्छन्, अब के गर्न सक्छन् तिनीहरूले? अब भन्नुहोस् त, जो जो कुदाउनु थियो कुदायो तिनीहरूले।
हजुर दाइ।
एउटा मान्छेको यति पछि पर्नु राम्रो कुरो होइन कि। एक दिन हुन्छ, दुई दिन हुन्छ, तिन दिन हुन्छ, चार दिन हुन्छ, महिनौसम्म चाहिँ नपऱ्यो एउटा मान्छेको पछि लाग्ने, त्यो त पागलपन होइन। यति पछि पनि पर्नु हुन्छ मान्छे भएर।
हजुर दाइ। दाइ हुन्छ, म अब 12 बज्न आँटेँ यहाँ
ल हुन्छ, हस्, ल
है दाइ। ल ल ल, राम्रोसँग अलिकति बिस्तारै संयमतापूर्वक गर्नु ल।
ल ल।